सर मिसहरूमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचौँ खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 14 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? अप्सन क 20 मिनट 8 सेकेन्ड, अप्सन ख 8 मिनट 20 सेकेन्ड, अप्सन ग 8 मिनट 22 सेकेन्ड, अप्सन घ 22 मिनट 20 सेकेन्ड। यसको सही उत्तर रहेको छ अप्सन ख 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 2, सुमात्रा, जाभा, बोर्नस टापुहरू कुन समूहमा पर्दछन्? अप्सन क मेलेनेसिया, अप्सन ख इन्डोनेसिया, अप्सन ग पोलिनेसिया र अप्सन घ माइक्रोनेसिया। यसको सही उत्तर रहेको छ अप्सन ख इन्डोनेसिया। प्रश्न नम्बर 3, विभिन्न भौगोलिक उपनामको सम्बन्धमा जोडा मिलाई कोटबाट सही उत्तर छान्नुहोस्। अप्सन क बायाँ साइडको अप्सन कमा रहेको छ अरेबियन सागरको महारानी, बी नेभरल्यान्ड, सी शान्त प्रातकालको देश र अप्सन डीमा छ अप्सन डी र डीमा रहेको छ पूर्वको ग्रेट ब्रिटेन। दायाँ साइडको 1 नम्बरमा जापान, 2 नम्बरमा कोचिन भारत, 3 नम्बरमा कोरिया, 4 नम्बरमा उत्तर अमेरिकाको तीर्ण भूमि। अप्सन रहेको छ अप्सन क A2 B3 C4 D1, option ख A4 B3 C2 D1, option ग A2 B4 C3 D1 र अप्सन घ A3 B4 C2। यसको सही उत्तर रहेको छ अप्सन ग A2 B4 C3 D1। अर्थात् अरेबियन सागरको महारानी भनेर कोचिन भारतलाई चिनिन्छ, नेभरल्यान्ड भनेर उत्तर अमेरिकाको तीर्णभूमिलाई चिनिन्छ, त्यसैगरी शान्त प्रातकालको देश भनेर कोरियालाई चिनिन्छ र पूर्वको ग्रेट ब्रिटेन भनेर चाहिँ जापानलाई चिनिन्छ। प्रश्न नम्बर 4, नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैनन्? अप्सन क 1, अप्सन ख 2वटा, अप्सन ग 3वटा र अप्सन घ 4वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 3वटा प्रदेशमा चाहिँ महानगरपालिका छैन। प्रश्न नम्बर 5, वृहत नेपाल पूर्वमा मेची टिस्टादेखि पश्चिम काँकडासम्म नेपालको क्षेत्रफल कति रहेको थियो? अप्सन क 2,04,917 वर्ग किलोमिटर, अप्सन ख 2,05,851 वर्ग किलोमिटर, अप्सन ग 2,67,575 वर्ग किलोमिटर र अप्सन घ 2,75,381 वर्ग किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ग 2,67,575 वर्ग किलोमिटर। प्रश्न नम्बर 6, नेपालको कुन एक मन्दिरमा चाहिँ माछाको पूजा गर्ने प्रचलन रहेको छ? अप्सन क बिन्दाबासिनी मन्दिर, अप्सन ख छाब्दी बाराही मन्दिर, अप्सन ग शङ्कराचार्य मन्दिर र अप्सन घ मुक्तिनाथ मन्दिर। यसको सही उत्तर रहेको छ अप्सन ख छाब्दी बाराही मन्दिर। प्रश्न नम्बर 7, निर्माण र निर्माताहरूको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस्। बायाँ साइडको अप्सन एमा रहेको छ मानगिरी र चाँगुनारायणको मन्दिर, बी कैलाशकूट भवन, सी पशुपतिनाथको हालको मूर्ति, डी दत्तात्रेयको 3 तले मन्दिर। त्यसैगरी दायाँ साइडको 1 नम्बरमा रहेको छ विश्वमल्ल, 2 नम्बरमा मानदेव, 3 नम्बरमा अंशुवर्मा र 4 नम्बरमा जयसिंहदेव। अप्सन रहेको छ अप्सन क A4 B3 C2 D1, option ख A2 B3 C4 D1, ग नम्बर A2 B3 C1 D4 र घमा रहेको छ A3 B2 C4 D1। यसको सही उत्तर रहेको छ अप्सन ख A2 B3 C4 D1। अर्थात् मानगिर र चागनानको मन्दिर मानदेवले बनाएका थिए। त्यसैगरी कैलाशकृत भवन अंशुब्रह्माले बनाएका थिए। पशुपतिनाथको हालको मूर्ति जयसिंहदेवले बनाएका हुन् र दत्तात्रेयको तीन तले मन्दिर चाहिँ विश्वमल्लले बनाएका हुन्। प्रश्न नम्बर 8, नेपालमा कुन आवधिक योजनादेखि सार्वजनिक संस्थान निजीकरण गर्ने कार्य सुरु भयो? अप्सन क चौथौ, अप्सन ख पाँचौं, अप्सन ग छैटौं र अप्सन घ आठौं। यसको सही उत्तर रहेको छ अप्सन घ आठौं। आठौं योजनाबाट चाहिँ नेपालमा सार्वजनिक संस्थान निजीकरण गर्न सुरु गरेको हो। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा हाल निजीकरण गरेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? अप्सन क 30वटा, अप्सन ख 31वटा, अप्सन ग 32वटा र अप्सन घ 33वटा। यसको सही उत्तर रहेको छ अप्सन क 30वटा। प्रश्न नम्बर 10, विश्वमा प्रदूषण तथा फोहोर मैलाको कारणबाट कति प्रतिशत हरितगृह ग्यासको उत्सर्जन हुने गरेको छ? अप्सन क 19.4%, अप्सन ख 2.8%, अप्सन ग 25.5% र अप्सन घ 17%। यसको सही उत्तर रहेको छ अप्सन क 19.4%। प्रश्न नम्बर 11, देखाएका भनाइमध्ये कुन भनाइ सही छ? आईमा छ लुई पाश्चरले घाउ पाक्ने कारक तत्त्व ब्याक्टेरिया हो भनी सन् 1861 मा पत्ता लगाएका हुन्। डबल I Pasteur institute अमेरिकामा स्थापना गरेको छ। ट्रिपल I Louis पाश्चरले पास्चराइजेसन प्रविधिको प्रयोग पहिलोपल्ट सन् 1865 मा प्रयोग गरेका थिए। आइबी रेबिज रोगको सुईको प्रयोग सर्वप्रथम 16 जुलाई 1885 मा गरेको थियो। अप्सन क I double I र आइभी मात्र सही, अप्सन ख I double I र ट्रिपल I मात्र सही, अप्सन ग I triple I र आइभी मात्र सही र अप्सन घ माथिका सबै सही। यसको सही उत्तर रहेको छ अप्सन ग I double I र आइभी मात्र सही। प्रश्न नम्बर 12, 76औं संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता कुन देशले गरेको हो? अप्सन क भारत, अप्सन ख पाकिस्तान, अप्सन ग माल्दिभ्स र अप्सन घ ब्राजिल। यसको सही उत्तर रहेको छ अप्सन ग माल्दिभ्स। प्रश्न नम्बर 13, स्थापना मितिका आधारमा निम्न युएनओ विशेषीकृत संस्थाको उपयुक्त क्रम सुरुबाट पछिल्लो छान्नुहोस्। अप्सन क FAO IMF UNESCO WHO IMO, option ख IMF FAO UNESCO WHO र IMO, option ग WHO FAO IMF UNESCO र IMO, option ग FAO IMF UNESCO WHO र WMO। यसको सही उत्तर रहेको छ अप्सन घ FAO IMF UNESCO WHO र WMO। प्रश्न नम्बर 14, गण्डकी प्रदेश पूर्ण साक्षर प्रदेश कहिले घोषणा भएको हो? अप्सन क 2078 असोज 11 गते, अप्सन ख 2078 कार्तिक 13 गते, अप्सन ग 2078 असोज 24 गते, अप्सन ग 2078 कार्तिक 24 गते। यसको सही उत्तर रहेको छ अप्सन ग 2078 असोज 24 गते। प्रश्न नम्बर 15, ग्लोबल जेन्डर कप इन्डेक्स 2020 अनुसार ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2020 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? अप्सन क 101औं स्थानमा, अप्सन ख 104औं स्थानमा, अप्सन ग 96औं स्थानमा र अप्सन घ 78औं स्थानमा। यसको सही उत्तर रहेको छ अप्सन क 101औं स्थानमा। प्रश्न नम्बर 16, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 1 देखि 3 को दत्त विषयको साप्ताहिक पाठ्यभार 4 रहेको छ। अप्सन क नेपाली भाषा, अप्सन ख गणित भाषा, अप्सन गणित, अप्सन ग अङ्ग्रेजी र अप्सन घ स्थानीय विषय। यसको सही उत्तर रहेको छ अप्सन घ स्थानीय विषय। प्रश्न नम्बर 17, कार्यपरक सम्बन्धन सिकाइको प्रयोगमा अस्वाभाविक प्रतिक्रिया देखाएका मध्ये कुनलाई मानिन्छ? अप्सन क खाना खानु, अप्सन ख उफ्रनु, अप्सन ग चिथर्नु र अप्सन घ लिभरलाई थिच्नु। यसको सही उत्तर रहेको छ अप्सन घ लिभरलाई थिच्नु। प्रश्न नम्बर 18, पूर्व युवावस्थाको विकासात्मक कार्यमा नपर्ने कुन हो? अप्सन क आत्मनिर्भरता, अप्सन ख अन्तर्सम्बन्ध निर्माण र सामाजिक उत्तरदायित्व वहन, अप्सन ग पूर्ण प्रौढ र परिपक्व नागरिक बन्न नसक्नु र अप्सन घ संवेगात्मक व्यवहार प्रदर्शन। यसको सही उत्तर रहेको छ अप्सन ग पूर्ण प्रौढ र परिपक्व नागरिक बन्न नसक्नु। प्रश्न नम्बर 19, मानव विकासको अध्ययनका विधिहरूमध्ये लम्बे विधिको फाइदा देखाएका मध्ये कुन हो? अप्सन क तथ्याङ्कहरू सुरक्षित राख्न सकिने, अप्सन ख सामान्यकरण गर्न सकिने, अप्सन ग कम खर्चिलो र अप्सन घ परिवर्तनको वास्तविक अध्ययन। यसको सही उत्तर रहेको छ अप्सन घ परिवर्तनको वास्तविक अध्ययन। प्रश्न नम्बर 20, कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर सर्वप्रथम कहाँ र कहिले खुलेको थियो? अप्सन क विक्रम सम्वत 2013 देखि भक्तपुरमा, अप्सन ख विक्रम सम्वत 2016 देखि पोखरामा, अप्सन ग विक्रम सम्वत 2022 देखि वीरगञ्जमा र अप्सन घ विक्रम सम्वत 2020 देखि दाङमा। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2022 देखि वीरगञ्जमा। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 मा रहेको छ, पूर्ण जीवनको तयारी नै शिक्षा हो, यो कसको भनाइ हो? अप्सन क हर्बर्ट स्पेन्सर, अप्सन ख कान्ट, अप्सन ग लेभिन्स र अप्सन घ टिपी नन। यसको सही उत्तर रहेको छ अप्सन क हर्बर्ट स्पेन्सर। प्रश्न नम्बर 22, खोप्टिएको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सन क उत्तर बाल्य अवस्था, अप्सन ख किशोर अवस्था, अप्सन ग यौवन अवस्था र अप्सन घ वयस्क अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ग यौवन अवस्था। प्रश्न नम्बर 23, शिक्षकले विद्यार्थीलाई तलका मध्ये कुन परिस्थितिमा पुनर्बल दिन उपयुक्त हुन्छ? अप्सन क कुनै समयमा पनि पुनर्बल दिन सकिन्छ, अप्सन ख पुनर्बल दिँदा ढिलाइ नगरी दिनुपर्छ, अप्सन ग पुनर्बल दैनिक दिनुपर्छ र अप्सन घ निश्चित समयान्तरमा मात्र पुनर्बल दिनुपर्छ। यसको सही उत्तर रहेको छ अप्सन ख पुनर्बल दिँदा ढिलाइ नगरी दिनुपर्छ। प्रश्न नम्बर 24, मनोवैज्ञानिक वुडवर्कका अनुसार सिकाइ प्रक्रियामा स्मृति चिन्हलाई वर्तमानको अनुभवसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क स्थापना, अप्सन ख धारणा, अप्सन ग प्रत्यायन र अप्सन घ पहिचान। यसको सही उत्तर रहेको छ अप्सन घ पहिचान। प्रश्न नम्बर 25, सिकाइको संज्ञात्मक सिद्धान्तहरूको सैद्धान्तिक आधार कुनलाई मानिन्छ? अप्सन क शिक्षा मनोविज्ञान, अप्सन ख पियाजेको विकासात्मक सिद्धान्त, अप्सन ग गेमटाल्ट मनोविज्ञान र अप्सन घ बान्दुराको सामाजिक सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ग गेमटाल्ट मनोविज्ञान। प्रश्न नम्बर 26, पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? अप्सन क विद्यार्थी समाज र दर्शन, अप्सन ख विषय विशेषज्ञ समाज र विद्यार्थी, अप्सन ग विद्यार्थी मनोविज्ञान र दर्शन र अप्सन घ विद्यार्थी समाज र विषय विशेषज्ञ। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यार्थी समाज र विषय विशेषज्ञ। प्रश्न नम्बर 27, वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक र व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा 11-12 मा कति विषयको पठन पाठन हुने व्यवस्था गरिएको छ? अप्सन क अनिवार्य 3, प्राज्ञिक 4 र विद्यागत 2 विषय, अप्सन ख अनिवार्य 2, प्राज्ञिक 3 र विद्यागत 4 विषय, अप्सन ग अनिवार्य 2 र प्राज्ञिक 3 र विद्यागत 3 विषय र अप्सन घ अनिवार्य 2, प्राज्ञिक 2 र विद्यागत 3 विषय। यसको सही उत्तर रहेको छ अप्सन ख अनिवार्य 2, प्राज्ञिक 3 र विद्यागत 4 विषय। प्रश्न नम्बर 28, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? अप्सन क क्रियाकलाप, अप्सन ख शैक्षिक सामग्री, अप्सन ग उद्देश्य र अप्सन घ गृह कार्य। यसको सही उत्तर रहेको छ अप्सन ग उद्देश्य। प्रश्न नम्बर 29, आगमन विधिको फाइदा कुन हो? अप्सन क थोरै समयमा धेरै शिक्षण गर्न सकिने, अप्सन ख वास्तविक अनुभव, सोचाइ र प्रयोगमा आधारित, अप्सन ग सबै विद्यार्थीहरूले आफैले सूत्र वा नियम पत्ता लगाउन सक्ने र अप्सन घ उच्च स्तरीय गणितमा समेत उपयोगी हुने। यसको सही उत्तर रहेको छ अप्सन ख वास्तविक अनुभव, सोचाइ र प्रयोगमा आधारित। प्रश्न नम्बर 30, वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो कसको भनाइ हो? अप्सन क गुड्स डिक्सनरी, अप्सन ग ग्रानलन्ड, अप्सन ग पाइलर र अप्सन ग थर्नडाइक र हेगन। यसको सही उत्तर रहेको छ अप्सन क गुड्स डिक्सनरी। प्रश्न नम्बर 31, विविध खालका बालबालिकाहरूलाई शिक्षण पहुँचमा सूचित गराउन दिएका मध्ये कुन कार्यक्रम सञ्चालित छ? अप्सन क विभिन्न समितिमा प्रतिनिधित्व, अप्सन ख शिक्षक नियुक्तिमा समावेशीकरण, अप्सन ग छात्रवृत्ति र अप्सन घ मातृभाषामा पाठ्य सामग्री विकास। यसको सही उत्तर रहेको छ अप्सन ग छात्रवृत्ति। प्रश्न नम्बर 32, दूर शिक्षा केन्द्रको स्थापना देखाएका मध्ये कुन आयोगको सिफारिसमा गरिएको हो? अप्सन क राष्ट्रिय आयोग 2028, अप्सन ख राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन ग सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, अप्सन घ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। यसको सही उत्तर रहेको छ अप्सन ख राष्ट्रिय शिक्षा योजना आयोग, राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म 2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई बी स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? अप्सन क 70 देखि 80, अप्सन ख 75 देखि 90, अप्सन ग 80 देखि 90 र अप्सन घ 60 देखि 75। यसको सही उत्तर रहेको छ अप्सन घ 60 देखि 75। प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 मा रहेको छ बहुकक्षा शिक्षणको दुर्बल पक्ष कुन हो? अप्सन क शिक्षकको कार्यबोझ बढी हुने भएकोले प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउन कठिनाई हुने हुन्छ। अप्सन ख बढी खर्चिलो हुन्छ। अप्सन ग विद्यार्थी केन्द्रित शिक्षण गर्न सकिँदैन र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षकको कार्यबोझ बढी हुने भएकोले प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउन कठिनाई हुने हुन्छ। प्रश्न नम्बर 35, शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षण सम्बन्धी ज्ञानको विकास, अप्सन ख शिक्षण सम्बन्धी सिपको विकास, अप्सन ग शिक्षाको निरन्तर पेसागत विकास गर्नु र अप्सन घ शिक्षकको वृत्ति विकास गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षकको निरन्तर पेसागत विकास गर्नु। प्रश्न नम्बर 36, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? अप्सन क विक्रम सम्वत 2018, अप्सन ख विक्रम सम्वत 2038, अप्सन ग विक्रम सम्वत 2028 र अप्सन घ विक्रम सम्वत 2008। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2028। प्रश्न नम्बर 37, डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? अप्सन क डाटाबेस, अप्सन ख इन्फर्मेसन, अप्सन ग नलेज र अप्सन घ रेकर्ड्स। यसको सही उत्तर रहेको छ अप्सन ख इन्फर्मेसन। प्रश्न नम्बर 38, विद्यालयले IEMIS software अनलाइनमा अपलोड गर्नका लागि केबाट भित्र छिर्नु पर्दछ? अप्सन क लगइन एन्ड पासवर्ड, अप्सन ख पासवर्ड, अप्सन ग लगइन र अप्सन घ इमेल। यसको सही उत्तर रहेको छ अप्सन क लगइन एन्ड पासवर्ड। प्रश्न नम्बर 39, सूचना तथा सञ्चार प्रविधि मार्फत देशभर सुशासन, दिगो विकास एवं गरिबी न्यूनीकरणका लक्ष्यहरू हासिल गर्नु सूचना तथा सञ्चार प्रविधि नीति 2072 को दद्दत हो। अप्सन क सोच, अप्सन ख परिदृश्य, अप्सन ग उद्देश्य र अप्सन घ रणनीति। यसको सही उत्तर रहेको छ अप्सन ख परिदृश्य। प्रश्न नम्बर 40, कम्प्युटर नीतिका जन्मदाता को हुन्? अप्सन क माइकल ज्याक्स, अप्सन ख अल्बर्ट आइन्स्टाइन, अप्सन ग अर्विन पिटर र अप्सन घ नोर्बर्ट विनर। यसको सही उत्तर रहेको छ अप्सन घ नोर्बर्ट विनर। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन क धारा 20, अप्सन ख धारा 21, अप्सन ग धारा 22 र अप्सन घ धारा 23। यसको सही उत्तर रहेको छ अप्सन क धारा 20। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? अप्सन क सार्वजनिक र निजी, अप्सन ख सामुदायिक र संस्थागत र गुठी, अप्सन ग सामुदायिक र संस्थागत र अप्सन घ सामुदायिक र निजी। यसको सही उत्तर रहेको छ अप्सन ग सामुदायिक र संस्थागत। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? अप्सन क निर्देशक, अप्सन ख गाउँ वा नगर शिक्षा समिति, अप्सन ग इकाइ प्रमुख र अप्सन घ जिल्ला शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन ग इकाइ प्रमुख। प्रश्न नम्बर 44, शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरेको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ? अप्सन क प्रत्येक 15 वर्षमा, अप्सन ख प्रत्येक 10 वर्षमा, अप्सन ग प्रत्येक 8 वर्षमा र अप्सन घ प्रत्येक 5 वर्षमा। यसको सही उत्तर रहेको छ अप्सन ख प्रत्येक 10 वर्षमा। प्रश्न नम्बर 45, शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाको आधार के हुन्? अप्सन क लिखित परीक्षा र अन्तर्वार्ता, अप्सन ख लिखित परीक्षा र प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, अप्सन ग लिखित परीक्षा र अप्सन ग लिखित परीक्षा, सामूहिक परीक्षण र अन्तर्वार्ता। यसको सही उत्तर रहेको छ अप्सन क लिखित परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 46, तल दिएका विवरणलाई अध्ययन गर्नुहोस्। अप्सन क अल्बानिया, अप्सन 1 मा छ अल्बानिया, 2 नम्बरमा छ एन्सनिया, अप्सन 3 मा छ अस्ट्रेलिया, 4 मा अस्ट्रिया र 5 मा छ अर्जेन्टिना। माथिका विवरणलाई अङ्ग्रेजी वर्णमालाका आधारमा मिलान गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। अप्सन क 15234, अप्सन ख 35142, अप्सन ग 12534 र अप्सन घ 41235। यसको सही उत्तर रहेको छ अप्सन क 15234। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 मा रहेको छ, तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। फाइन्ड the odd figure भन्छ। अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ र अप्सन ङ। कुन चाहिँ चित्र मिल्दैन भनेको छ? यसको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 48, फाइन्ड the missing number भन्छ। 149, 175, 203 र what. Option क 148, अप्सन ख 208, अप्सन ग 213 र अप्सन घ 233। यसको सही उत्तर रहेको छ अप्सन घ 233। प्रश्न नम्बर 49, दिएको विकल्पहरूबाट चित्रमा छुटेका चित्र छनौट गर्नुहोस्। एउटा फिगर म्याट्रिक्स दिएको छ, त्यसबाट छुटेको चित्र पत्ता लगाउनुहोस् भनेको छ। अप्सन रहेको छ अप्सन क, अप्सन ख, अप्सन ग र अप्सन घ। यसको सही उत्तर रहेको छ अप्सन घ। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। अप्सन क डाँफे, अप्सन ख सिमरिक, अप्सन ग गुलाफ र अप्सन घ गाई। यसको सही उत्तर रहेको छ अप्सन ग गुलाफ। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै भिडियोलाई लाइक अनि कमेन्ट र युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।